यो भ्यान टाइममै आउँछ नि।
विभागका साथै यस समारोहका अध्यक्ष महोदय श्रीमान एमके शर्माज्यूलाई पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन।
अगाडि छोडिदिनुहोस्, अगाडि छोडिदिनुहोस् सर।
सिक्किम अनुसूचित जाति कल्याण सङ्घको तर्फबाट सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई अभिनन्दन प्रदान गर्ने कार्यक्रम भइरहेको छ।
अगाडि छोडिदिनुहोस्, अगाडि। अगाडि छोडिदिनुहोस्।
राष्ट्रवादी, विश्वमै बृहत् सबैभन्दा लामो भारतको संविधानका वास्तुकार भारतरत्न डाक्टर भीमराव अम्बेडकरको यो 120औँ जन्म जयन्तीको यस शुभ अवसरमा म सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आज पहिलो वैशाखी पनि हो, यानि नेपाली जातिको पहिलो वर्ष विक्रम सम्वत 2078 पनि हो। यसको पनि म सबै सिक्किमे जनमानसलाई मेरो आफ्नो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट बधाई अनि शुभकामना चढाउन चाहन्छु। राष्ट्रपिता महात्मा गान्धीको उदार एवं अहिंसाको सिद्धान्त र डाक्टर अम्बेडकरज्यूको समाजमा समानताको सिद्धान्तलाई आत्मसात गर्दै म यो भन्न चाहन्छु कि शिक्षित बन्नु र विवेकित बन्नु नै समाजमा उन्नतिको पहिलो खुड्किलो हो। डाक्टर अम्बेडकरले दलितहरूको निम्ति आजन्म समर्पित भएर काम गरेका थिए। देशको स्वातन्त्र्य सङ्ग्राममा उहाँको अहम भूमिका रहेको थियो। देशका दलितहरूलाई सङ्गठित गरेर उहाँले आन्दोलनमा सहभागी गराउनु भएको थियो।
दलितहरूलाई मौलिक अधिकार प्रदान गर्न उहाँले सधैँ लगनशील रहेर काम गर्नुभएको थियो र लक्ष्य प्राप्त पनि गर्नुभएको थियो। सिक्किमको सन्दर्भमा बोल्नुपर्दा यहाँ एउटा छुट्टै आत्मीयता छ, एकाअर्कालाई आदर सत्कार गर्ने चलन छ। सबै समुदायले बराबर प्रगति गरिरहेका छन्, कसैले कसैको कुभलो चाहँदैन। हाम्रो समाजलाई म यसरी हेर्ने गर्छु अनि गर्थे पनि कि समाज किन हामी विभिन्न पङ्क्तिमा हामी विभाजन हुन्छौँ? किनभने हामीलाई भगवान्ले त खालि स्त्री अनि पुरुषमा मात्रै जन्म दिएको। भगवान्ले कहिले पनि तिमी यो जातको, तिमी त्यो जातको, तिमी फलाना जातको, तिमी सानो जातको, तिमी ठुलो जातको भनेर कहिले पनि विभाजन गरेन। तर जति पनि हाम्रो समाजमा विभाजन नीतिहरू छन्, त्यो सबै हामीले नै उब्जाएको नीतिहरू हो, कानुनहरू हो। यसले गर्दाखेरि आज म तपाईँहरूलाई 130औँ डाक्टर अम्बेडकरज्यूको जन्म जयन्तीमा म यही आह्वान गर्न चाहन्छु, हामी सबै मानिस भएपछि हामी सबैले एकाअर्कालाई आदर सम्मान गर्नुपर्छ। जसरी राष्ट्रपिता महात्मा गान्धीले आफ्नो जीवन नै राष्ट्रको निम्ति, देशको निम्ति समर्पित गरे, त्यसरी नै डाक्टर बीआर अम्बेडकरज्यूले पनि आफ्नो जीवन नै हाम्रो राष्ट्रको निम्ति अनि देशको निम्ति अनि समाजको निम्ति उहाँले समर्पित गरे। तर आज उहाँहरूले आफ्नो जीवन, आफ्नो सब कुछ राष्ट्रको निम्ति, देशको निम्ति, समाजको निम्ति समर्पित गरेको कारणले गर्दा आज उहाँहरू 130 वर्ष पुगे तापनि उहाँहरू जीवित छ हाम्रो लागि। यही जीवित हुने काम, यही सधैँ बाँचिरहने काम हामी सबैले गर्नुपर्छ। हाम्रो कति छ र उमेर? हाम्रो एउटा तोकेको उमेर छ। कोही सानै उमेरमा मृत्यु हुन्छ, कोही ठुलो भएर मृत्यु हुन्छ। अनि कमसेकम हामी सबैजना बाँच्यौँ भनेदेखि 100देखि पार गर्ने केही मात्रामा छ। 100 भन्दा बढीमा हामी, 100 वर्षभन्दा बढी हामी जान्दैनौँ। त्यसले गर्दाखेरि जति हामी बाँच्छौँ समाजमा, समाजमा हामी कहिले पनि भेदभावको दृष्टिले कहिले पनि हेर्नु हुँदैन। सानो तिनोको भावना कहिले पनि राख्नु हुँदैन। अनि गरिब धनीको भावना पनि कहिले पनि राख्नु हुँदैन। किनभने गरिब मर्दाखेरि पनि माटोमै मिलिने हो, अनि धनी मर्दा पनि माटोमै मिलिने हो। अनि गरिब मर्दाखेरि पनि त्यही दुई टुक्रा दाउरा चाहियो, काठ चाहियो, अनि धनी मर्दा पनि त्यही चाहियो, कुनै डिफरेन्सेस छैन। अनि धनी जन्मिँदाखेरि पनि कपडा बिना, लुगा बिना नाङ्गै जन्मिन्छ, अनि गरिब जन्मिँदा पनि त्यही। त्यसले गर्दाखेरि जुन खालके प्रथा पहिला चलेको थियो, विश्वमा नै चलेको थियो, हाम्रो देशमा चलेको थियो, यो प्रथालाई हटाउनको लागि राष्ट्रपिता महात्मा गान्धी, डाक्टर अम्बेडकरहरूले जति सङ्घर्ष गरे, जति समर्पित भएर काम गरे, उहाँहरूकै कुराहरूलाई अनुसरण गरेर हामी सबैले काम गर्‍यो भनेदेखि हाम्रो समाजमा कुनै प्रकारको भेदभाव रहँदैन। सानो तिनो है, सानो जात ठुलो जात भन्ने रहँदैन। यसले गर्दाखेरि म आज सिक्किमका तमाम बुद्धिजीवी वर्गलाई यही भन्न चाहन्छु कि हामी सबै अगाडि आएर हामी कुनै प्रकारको भावना नगरेर हामी काम गरौँ। र म एउटा आज कुरा गर्न चाहन्छु, विशेष गरेर मलाई लाग्छ अहिले पनि हामीले कहीँ न कहीँ भेदभाव गर्छौँ, कहीँ न कहीँ छ। यो होइन राष्ट्रपिता महात्मा गान्धी, डाक्टर अम्बेडकरले सङ्घर्ष गरेको कुरा पूर्ण भयो या हामीले सफलता प्राप्त गर्‍यौँ भन्ने हामी भन्न सक्दैनौँ, किनभने अहिले पनि कहीँ न कहीँ त्यस्तो कुराहरू भेटाउँछौँ। कहीँ अफिसमा जाँदा पनि कहीँ न कहीँ त्यस्तो खालको भेदभावहरू हामी पाउँछौँ। हाम्रो सरकारमा पनि भेदभावहरू पाउँछौँ, हामी प्रत्येक समाजमा पनि भेदभाव पाउँछौँ। तर जबसम्म हामीले भेदभावको नीतिलाई जबसम्म त्याग्दैनौँ, तब समाज मजबुत भएर जाँदैन, हामी समाज एक भएर जाँदैन, अनि समाज विकास भएर जाँदैन। त्यसले गर्दा तपाईँले हेर्नुहोस्, उदाहरणको लागि भन्न चाहन्छु म।
कुनै पनि हाम्रोमा हुने खाने गेस्ट आयो, ठुला गेस्ट आयो, अतिथि आयो भनेदेखि त्यो गेस्टलाई, त्यो अतिथिलाई हामीले कस्तो सत्कार गर्छौँ भन्नुहोस् त? एकदमै बजारबाट यानि मार्केटबाट राम्रो राम्रो खानेकुरा, अनि अतिथिले के खान्छन्, कस्तो मासु खान्छन्, कस्तो रक्सी पिउँछन्, सबै कुराहरू उपलब्धि गराइन्छ। जो चाहिँ धनी, जो सम्पन्न, ठुलो गेस्टहरू आउँदाखेरि, अतिथि आउँदाखेरि। तर कोही पनि हाम्रो घरमा सानो गेस्टहरू, गरिबहरू आयो भने हामीले त्यसै इग्नोर गर्छौँ। जहिले पनि हामी इग्नोर गर्छौँ। तर तपाईँहरूलाई थाहा छ कि छैन, जो चाहिँ सम्पन्न गेस्ट या धनी गेस्ट भनौँ, जो चाहिँ आफै सम्पन्न छ, त्यो गेस्टलाई हामीले यदि राम्रो खानेकुरा दियो भने त्यसको भ्यालु हुँदैन, किनभने उसले पहिला नै खाइसकेको हुन्छ। जस्तै कुनै पनि ठुलो गेस्ट आएर हामीले ब्लू लेबल दियो भने उसले ब्लू लेबलभन्दा माथिको खाइसकेको हुन्छ, त्यसलाई वास्ता हुँदैन, त्यसलाई महत्त्व हुँदैन त्यो चिजको। अनि जस्तै खानेकुरामा हेऱ्यो भने उसलाई राम्रो राम्रो डिसेसहरू, इन्डियन डिसेसहरू, सिक्किमिज डिसेसहरू खुवायो भने, राम्रो राम्रो मासु खुवायो भने, विभिन्न है तपाईँको विभिन्न प्रकारको मासु मांसहरू खुवायो भने उसले त्यो खाइसकेको हुन्छ, त्यसको भ्यालु हुँदैन। तर यदि हामीले कुनै पनि गरिब गेस्टहरू आयो, पाहुना आयो, यदि गरिब पाहुनालाई हामीले राम्रो सत्कार गरेर उसले नखाएको कुराहरू राम्रो राम्रो दियो भने त्यसको भ्यालु हुन्छ, जहिले पनि भ्यालु गर्छ। तर हाम्रो परम्परा के छ, जो चाहिँ हुने खाने सम्पन्न छ उसलाई राम्रो र मिठो मिठो खुवाउने, अनि गरिबलाई चाहिँ पर राखेर तपाईँको ए भइहाल्छ, यसलाई त जे दिँदा पनि हुन्छ भनेर सब्जी भात खुवाएर खुवाउने प्रथा छ। यो प्रथालाई हामीले तोड्नुपर्छ। हामीले खुवाउँछौँ भनेदेखि, हामीले डिनर दिन्छौँ भनेदेखि हामीले त्यो गरिबलाई दिउँ न, जसले कहिले पनि खाएको हुँदैन, जसले कहिले पनि ब्लू लेबलको स्वाद लिएको हुँदैन, अनि जसले कहिले पनि राम्रो राम्रो चिकन है तपाईँको बटर चिकनहरू खाएको हुँदैन। त्यस्तो खालके भावना हामीले राख्नुपर्छ। अनि हामी सबैजनाले हामी राष्ट्रवादलाई मान्नुपर्छ। आज हेर्नुहोस्।